लागि सङ्गठनलाई कसरी मजबुत बनाउन सकिन्छ र कसरी हामीले सबै साथीहरूलाई यो पार्टीमा जोडेर जान सकिन्छ। यो पार्टी त सबैको हो, फेरि पनि सबै वर्गको हो, सबै समुदायको हो भन्ने कुरामा हामीले विचार र विवेक हामी सबैले पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। हामीले भन्ने कुरा मात्रै होइन, तपाईँहरूले पनि त्यो कुरा मनन गरिदिनुहुन्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्छु। हाम्रा अगाडि 3 तहका निर्वाचन आउँदैछन्। यो 3 तहको निर्वाचनलाई पनि हामीले मध्यनजर गरेर हामीले उम्मेदवारी घोषणा गर्नुपर्नेछ। हामी यो क्षेत्रमा हाम्रो बसोबासको हिसाबले हामी सबै समुदायका मान्छेहरू छौँ। काहीँ न काहीँ ती समुदाय र त्यो वर्गको नेतृत्वलाई हामीले विन विन गर्नुपर्ने स्थिति छ, गर्नु पनि पर्छ। हामी त समावेशी पार्टी, लोकतान्त्रिक पार्टीका कार्यकर्ता भएको नाताले हामीले ती कुराहरू छुटाउन मिल्दैन। हामीले कुनै एउटा लहरमा निर्णय गर्ने, कुनै एउटा आवेशमा निर्णय गर्ने, कुनै आग्रहमा निर्णय गर्ने, कुनै पूर्वाग्रहमा निर्णय गर्ने हाम्रो बानी छैन। हामी गर्दैनौँ त्यस्तो। सङ्गठनलाई मजबुत बनाउने कुरामा, यो सङ्गठनलाई बलियो बनाउने कुरामा के गर्न सकिन्छ, एउटा मात्रै इँटा थप्ने काम पनि हामी गरौँ सबैले भन्ने हेतुले हामीले जस्तो भनौँ, अब तपाईँहरू सर हेर्नुहोस्, हाम्रो उम्मेदवारी क्षेत्र नम्बर 3 मा हाम्रो सभापतिको उम्मेदवार गणेश खड्का, गणेश खड्का क्षेत्रीय सभापतिको उम्मेदवार भइरहँदा त्यसरी नै हामी अरू साथीहरूलाई त्यहाँ मिलाएर लिएर जान्छौँ। अब उतापट्टि कमा हेर्नुहोस्, प्रदेशमा गङ्गा याका लगायत हाम्रो एउटा त्यहाँ टिम घोषणा भएको छ। उहाँहरू हाम्रो यो 3 गतिको प्रदेश सभाको तयारीमा उहाँहरू लाग्नु भएको छ। अब आज हामी यो ख प्रदेशको हामी गर्दैछौँ। त हामीले ख प्रदेशमा गर्दाखेरि हामीले पनि यहाँको सबै कुराहरू मिलाउनु पर्ने हुन्छ नि त। यहाँको सबै वर्ग, यहाँको सबै समुदाय, यहाँ थारू छन्, यहाँ चौधरी छन्, यहाँ खवास छन्, यहाँ छेत्री छन्, यहाँ ब्राह्मण छन्, राई छ, लिम्बू छ, सबै त हामी छौँ होइन, होइन, यहाँ मुस्लिम छ, यहाँ मधेसी छ होइन। हामी त सबै वर्ग र समुदायका मान्छे छौँ। यो काङ्ग्रेसले त सबैलाई जोडेर लिएर जाने हो। त्यसले गर्दाखेरि यसमा तपाईँहरू साथीहरूको पनि हामीलाई सहयोग प्राप्त होस् र तपाईँहरूले पनि यो कुरा मनन गरिदिनुहोस्। मनन गरिदिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। यो सङ्गठनलाई राम्रो बनाउने कुरामा यहाँहरूको पनि योगदान होस्, यहाँहरूको पनि भूमिका होस्। हामीले जबरजस्त कुनै कुरा हामी लाग्ने पक्षमा छैनौँ। मैले अघि भनिहालेँ, हामी आग्रह र पूर्वाग्रहमा, राम्रोमा नराम्रोमा यसरी हामी हेर्दैनौँ। सङ्गठनलाई गतिशील बनाउनका निम्ति लामो समयदेखि काम गरेका साथीहरू हुनुहुन्छ, नयाँ साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि काहीँ न काहीँ हामी जोडेर लिएर जान्छौँ। हामीले आफ्नो भूगोल पनि मिलाउनु पर्ने हुन्छ। हामीले भोलि भूगोल मिलाउन सकेनौँ भने दुर्भाग्यवश मैले भने अघि 3 तहका निर्वाचन बाँकी छ। हामीले सबैभन्दा अप्ठ्यारो परिस्थितिको सामना हामीले त्यहाँ गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले तपाईँहरूले धैर्यताका साथ अहिले एकछिन पछाडि सायद घोषणा हुन्छ, आउँछ कुराहरू, र तपाईँहरू संयमताका साथ यो पार्टीलाई राम्रो बनाउने कुरामा हामी सबैले साझा सहमतिबाट यो हलबाट एउटा आवाज लिएर हामी जाउँ र आगामी निर्वाचनमा हामी सबैले त्यो सफलता प्राप्त गर्छौँ, त्यो काङ्ग्रेसले त्यो विजय सफलता प्राप्त गर्छ भन्ने मलाई लाग्छ। यही अनुरोधका साथ तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद आदरणीय दाई, नेपाली काङ्ग्रेसका महासमिति सदस्य नगेन्द्र जमरकटेलज्यू, उहाँले उम्मेदवार घोषणा केका लागि भनेर गइसक्नुभयो। अब उपस्थित महानुभावहरू, म उम्मेदवारहरूको नाम वाचन गर्न गइरहेको छु र उम्मेदवारज्यूहरूलाई अगाडि आएर उभिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, नेपाली काँग्रेस मोरङ क्षेत्र नम्बर 3 ख को प्रदेश सभाको सभापतिका उम्मेदवारमा आदरणीय दाई जगतलाल चौधरीज्यू रहनु भएको छ। उहाँलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर उपसभापतिमा सुन्दर हरिचा नगरपालिका वार्ड नम्बर 1 निवासी आदरणीय दाई ओम प्रकाश मास्केज्यू हुनुहुन्छ। उहाँलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अर्को उपसभापतिमा हुनुहुन्छ बेलबारी नगरपालिका वार्ड नम्बर 2 निवासी आदरणीय दाई तिलक लिम्बूज्यू उपसभापतिमा, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरेर सचिवमा हुनुहुन्छ सुन्दर हरिचा नगरपालिका वार्ड नम्बर 9 निवासी आदरणीय दाई जय सिटौलाज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
जुठो पानी
त्यस्तै गरेर अर्को सचिवमा हुनुहुन्छ बेलबारी नगरपालिका वार्ड नम्बर 11 निवासी आदरणीय दिदी कल्पना विमली छेत्रीज्यू, उहाँलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सहसचिवमा हुनुहुन्छ बेलबारी वार्ड नम्बर 9 निवासी आदरणीय दाई सम्पत खवासज्यू, उहाँलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पतलाल खवासज्यू, उहाँलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अर्को सहसचिवमा हुनुहुन्छ सुन्दर हरिचा नगरपालिका वार्ड नम्बर 8 निवासी आदरणीय दाई जनक खत्रीज्यू, उहाँलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यता सर्दै जानु तपाईँहरू।
आदरणीय उपस्थित महानुभावहरू, मङ्सिर 3 गते हुने प्रदेश सभा ख को अधिवेशनमा कोइराला समूहबाट सभापतिमा आदरणीय दाई जगतलाल चौधरी, उपसभापतिमा ओम प्रकाश मास्के, उपसभापति तिलक लिम्बू, सचिव जय सिटौला, सचिव कल्पना विमली छेत्री, सहसचिव सम्पतलाल खवास, सहसचिव जनक खत्रीको समूह रहेको छ। सम्पूर्ण क्षेत्रीय प्रतिनिधिज्यूहरूलाई उहाँहरूको समूहलाई अमूल्य आफ्नो मतदान गरेर अत्याधिक बहुमतले विजय गराइदिनु हुन र नेपाली काङ्ग्रेसको गरिमालाई उच्च राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै उहाँहरूलाई यथास्थानमा बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो नेपाली काँग्रेस मोरङ क्षेत्र नम्बर 3 ख को प्रदेश सभाको प्रदेश समितिको उम्मेदवारी घोषणा कार्यक्रमका अध्यक्ष आदरणीय जगतलाल चौधरीज्यू, प्रमुख अतिथि महासमिति सदस्य आदरणीय डाक्टर सुनिल शर्माज्यू, विशिष्ट अतिथि महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, जिल्ला कमिटीका साथीहरू, नगर सभापतिका सभापति तथा पदाधिकारी सदस्यज्यूहरू, विभिन्न वार्डबाट आउनुहुने वडाध्यक्षज्यूहरू, क्षेत्रीय प्रतिनिधिज्यूहरू, भातृ सङ्गठनका प्रमुख तथा सदस्यज्यूहरू, पत्रकार साथीहरू, आज नेपाली काँग्रेस मोरङ क्षेत्र नम्बर 3 ख को प्रदेश समितिको यो कोइराला समूहको उम्मेद्वारको घोषणा भइसकेको छ। तपाईँहरू सबैले हेरिसक्नु भएको छ। वास्तवमा हामीले भोलिको यो ख प्रदेशको सङ्गठनलाई कसरी मजबुत पार्न सकिन्छ, यो काङ्ग्रेसलाई कसरी बलियो पार्न सकिन्छ र काङ्ग्रेसका सबै साथीहरूलाई कसरी समेट्न सकिन्छ भन्ने उद्देश्यले घनीभूत छलफल गरी हामीले धेरै मेहनत गऱ्यौँ, धेरै छलफल गऱ्यौँ र धेरै छलफल गरिसकेपछि अन्तिममा यो निर्णय पुग्यौँ र यी साथीहरूको हामीले यहाँ नाम तपाईँहरूको माझ पेश गरेका छौँ। यहाँ योग्य साथीहरू धेरै हुनुहुन्थ्यो, धेरै साथीहरूले इच्छा गर्नुभएको थियो, धेरै साथीहरूले मेहनत गर्नुभएको थियो र धेरै साथीहरू यो पदमा सभापतिदेखि यो सदस्य, उपसभापति, यो मेजरमा दिनुपर्ने धेरै साथीहरू हुनुहुन्थ्यो। तर हामीसँग सिट सङ्ख्या थोरै भएको हुनाले हामीले धेरै छलफल गरेर यो निष्कर्ष पुगेका छौँ। त्यसैले अहिले हामीले जुन यहाँ साथीहरूलाई उभ्याएका छौँ, प्रदेश 3 ख के अरे प्रदेश मोरङ क्षेत्र नम्बर 3 ख को तर्फबाट उम्मेदवार जुन हामी तपाईँहरूको माझ उभ्याएका छौँ, उहाँहरूले यो ख प्रदेशको नेपाली काङ्ग्रेसको सङ्गठन बलियो पार्नुहुनेछ, सबै साथीहरूलाई मिलाएर लान सक्नुहुनेछ र आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसको उम्मेदवारहरूलाई जिताउनको निम्ति उहाँहरूले आफ्नो तर्फबाट सशक्त भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र उहाँ सबै साथीहरूलाई जो उम्मेदवार हुनुभएको छ सबै साथीहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। उहाँहरूको कार्यकाल सुखद रहोस् र उहाँहरूले चाहिँ शानदार ढङ्गले जित्न सक्नुहोस्। यसमा तपाईँ हामी सबैले यो हाम्रो टिम स्पिरिटमा पनि काम गर्नुपर्छ। त्यसैले हामीले जुन उम्मेदवार उठाएका छौँ उहाँहरूलाई तपाईँ हामी सबैले मनदेखि नै सहयोग गर्नका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। अहिले हामीलाई थाहा छ मुलुक कठिन मोडमा गइरहेको छ। यो अवस्थामा नेपाली काङ्ग्रेसले यो मुलुकलाई चाहिँ अगाडि बढाउनु पर्नेछ। नेपाली काङ्ग्रेस बलियो हुन सकेन भने, नेपाली काङ्ग्रेसले यो मुलुकको नेतृत्व गर्न सकेन भने यो मुलुकको भौगोलिक अखण्डता र स्थिरतामा नै ठुलो असर पर्ने भएको हुनाले हामी सबै एक ढिक्का भएर हामी कतिमा केही असहमति हुन सक्छ, कतिमा हामीले उम्मेदवार छनौट गर्दै गर्दाखेरि महत्त्वपूर्ण साथीहरूलाई पनि यहाँ पार्न नसकेको हुनसक्छ। त्यसैले यो नै अन्तिम होइन, अझै धेरै अवसरहरू छन्। सबै साथीहरूलाई आफ्ना अभिलाषाहरू यहाँ आउन सकेनन्, आफ्ना चाहनाहरू यहाँ चाहिँ प्रतिबिम्बित हुन सकेनन् भने पनि यसलाई चाहिँ साथीहरूले यो कमसेकम यो टिमको निर्णय हो, हामी सबैले सहयोग गर्नुपर्छ। यो टिम बलियो पार्यो भने हामी बलियो हुन्छौँ भन्ने उद्घोषमा तपाईँहरू लाग्नुहोला, त्यो मनसा तपाईँहरूमा जागोस् भन्दै र यो समग्र यो उम्मेदवार साथीहरूलाई पुनः हामी सबै मिलेर जिताउनका निम्ति हार्दिक आग्रह गर्दै पुनः हाम्रा उम्मेदवार साथीहरूलाई जितको अग्रिम शुभकामना दिँदै मेरो छोटो भनाइ यही अन्त गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय दाई ललित बहादुर श्रेष्ठज्यू। म फेरि पनि मन्तव्यकै कार्यक्रमलाई शुभकामना मन्तव्य कार्यक्रमलाई जोड्न चाहन्छु र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेपाली काङ्ग्रेसका महासमिति सदस्य आदरणीय दाई महेन्द्र सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जय नेपाल। नेपाली काँग्रेस मोरङ क्षेत्र नम्बर 3 ख प्रदेश सभा कोइराला समूहको उम्मेदवारी घोषणा सभाका अध्यक्ष तथा प्रदेश सभाका अध्यक्ष जगतलाल चौधरीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काँग्रेस मोरङ क्षेत्र नम्बर 3 का नेता महासमिति सदस्य प्रतिनिधि सभाका प्रत्याशी आदरणीय सुनिल शर्माज्यू, यसै गरी नेपाली काङ्ग्रेसका नेता प्रदेश सांसद माननीय लोकप्रसाद सङ्ग्रौलाज्यू, महासमिति सदस्य आदरणीय ललित श्रेष्ठज्यू, महासमिति सदस्य आदरणीय लोकप्रसाद सरी महेन्द्र कटेलज्यू, यसै गरी महाधिवेशन प्रतिनिधि सूर्य धिमाल, साजन मिया लगायत साथीहरू, नेपाली काँग्रेस मोरङ जिल्ला कार्य समितिका सदस्य सङ्गठन विभाग प्रमुख मानबहादुर लिम्बूज्यू र यो कार्यक्रममा अतिथिको आसनमा बस्नुहुने सम्पूर्ण काङ्ग्रेसका माथिल्लो निकायका साथीहरू र यो कार्यक्रममा सहभागी हुनुभएका नेपाली काङ्ग्रेसका तमाम हामी चाहिँ पार्टीका कार्यकर्ता नेता साथीहरू सबैलाई जय नेपाल। हाम्रो आजको कार्यक्रम के हो भन्ने हामीले सुरुमै बुझिसक्यौँ। नेपाली काँग्रेस मोरङ क्षेत्र नम्बर 3 ख कोइराला समूहको उम्मेदवारी घोषणा सभा र यहाँ उम्मेदवार पनि घोषणा भइसकेको छ। अब यो उम्मेदवार भनेको चाहिँ यहाँ हामीले जगतलालजीको नेतृत्वमा जुन बनाएको उम्मेदवारको प्यानल बनाएको छ, यो तपाईँ हामी सबै जगतलालको प्यानल हो। हामीले यो उम्मेदवारीलाई कसरी सफलता दिलाउने र भोलि सङ्गठनलाई कसरी रन गर्ने, कसरी हाँक्ने भन्ने चिन्ता, दृष्टि, फिक्री गरेर सबै साथीहरूले यो समूहलाई जिताउने कुरामा सबैको भूमिका रहनेछ भन्ने मलाई विश्वास छ। र हाम्रो समूहबाट निर्वाचन जितिसकेपछि यो समूह देख्यौँ हामीले विभिन्न वार्डबाट, विभिन्न क्षेत्रबाट, विभिन्न वर्गबाट, विभिन्न जातिबाट यो नेपाली काङ्ग्रेसको सिद्धान्त जे हो त्यही अनुसारले हाम्रो यो प्रदेशको जुन 12वटा वार्ड छ, त्यो 12वटा वार्डलाई समेटेर अब 12वटा वार्डमा 8जना हुन्छ, सबै वार्ड त परेका छैनन्। केही वार्डहरू छोडेर केही वार्डहरू क्षेत्रीय समितिमा जानुहुन्छ, केही वार्डका महाधिवेशन महासमितिमा जानुहुन्छ, केही वार्डका जिल्ला सदस्यमा जानुहुन्छ। तर यो हेर्दा चाहिँ अत्यन्तै समावेशी ढङ्गको सबै तह वर्गलाई समेटेर बनाइएको छ। सबैलाई त समेट्न सकिएन, तर पनि यसमा विशिष्टता चाहिँ देखिएको छ। यो हामीले सबैजना बसेर सल्लाह गरेर परामर्श गरेर यो खाले समिति बनाएर हामीले लिएर गयौँ भने भोलि नेपाली काङ्ग्रेसको यो प्रदेश समितिको निर्वाचन हामीले के अरे जित्न सक्छौँ र भोलि यो सङ्गठन चाहिँ चलायमान गर्न सक्छौँ भन्ने ध्येयका साथ, उद्देश्यका साथ हामीले यो तयार गरेका छौँ।
शुभकामना मन्तव्य नै जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेपाली काङ्ग्रेसका महासमिति सदस्य प्रदेश सभाका माननीय सांसद आदरणीय दाई लोकप्रसाद सङ्ग्रौलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्ष महोदय, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महासमिति सदस्य डाक्टर सुनिल शर्माज्यू, यस मञ्चमा आसीन महासमिति सदस्य महेन्द्र सुवेदीज्यू, नगेन्द्र जमरकटेलज्यू लगायत तपाईँको ललित श्रेष्ठज्यू र महाधिवेशन प्रतिनिधिज्यूहरू, क्षेत्रीय महाधिवेशन प्रतिनिधि र तपाईँको जिल्ला सङ्गठन विभागका प्रमुख मानबहादुर लिम्बूज्यू लगायत तपाईँको क्षेत्रीय कमिटीका महत्त्वपूर्ण साथीहरू, नगर कमिटीका सभापति, दुईटै नगर कमिटीका सभापति, उपसभापति लगायत सम्पूर्ण उपस्थित हुनुभएका र अहिले हालै उद्घोषित उम्मेद्वारज्यूहरू र ठुलो सङ्ख्यामा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक जय नेपाल। मलाई एउटा कुरा कता कता कस्तो अप्ठ्यारो महसुस भयो भन्दाखेरि 2006 सालमा नेपाली काङ्ग्रेसको गठन हाम्रो महामानव बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान र कृष्णप्रसाद भट्टराई जस्ता युग पुरुषहरू जो महामानव पनि भन्छौँ, उहाँहरूले निर्माण गरेको नेपाली काङ्ग्रेस आज आएर तपाईँको आजको यो परिस्थितिमा आइपुग्दाखेरि यसले आफ्नै किसिमको इतिहास बनाएको छ। यसले ठुल्ठुला परिवर्तनको अग्रगामी नेतृत्व पनि यही पार्टीले गरेको छ र गणतन्त्रदेखि लिएर सम्पूर्ण कुराहरूको नेतृत्व जसले जता जुनसुकै अर्थ लगाए पनि नेपाली काङ्ग्रेसले नेतृत्व गरेर यसको अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको गरिमा र महिमा नेपाली काङ्ग्रेसकै रहन्छ। र यो नेपाली काङ्ग्रेसको नेतृत्वमै बनेको संविधानले व्यवस्था गरेको विभिन्न जात जाति भाषा भाषी समावेशी लगायतको कुराहरू, समानुपातिक समावेशी सबै वर्ग लिङ्ग जातिहरूलाई एकदम इक्वल ढङ्गबाट प्रतिनिधित्व गर्ने हिसाबबाट हाम्रो संविधान बन्यो। त्यो संविधान बनिसकेपछि त्यही संविधानको पेरिफेरीमा वरिपरिमा त्यसैलाई आत्मसात गरेर त्यसैलाई मनन गरेर नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशनभित्र पनि हाम्रो यो 13औं महाधिवेशनमा क्षेत्रीय प्रतिनिधि प्रदेशको कन्सेप्ट थिएन, क्षेत्रीय प्रतिनिधि 3 देखि र एउटा सभापति लगायतको कन्सेप्ट थियो। र अहिले आएर तपाईँको जब गणतन्त्रपछि प्रदेशको सङ्घीयतामा मुलुक गइसकेपछि तपाईँको के भन्दाखेरि यो एउटा सङ्घभित्र प्रदेशभित्र बाँडिएको कारणबाट नेपाली कङ्ग्रेसले पनि विधानभित्र यो व्यवस्था गरेको कारणबाट आज हामी ठुलो सङ्ख्यामा तपाईँको चाहिँ प्रतिनिधित्व गर्ने अवस्थामा छौँ। र यो प्रतिनिधित्व गर्दाखेरि एउटा वार्डमा नगरपालिकामा त ठुलो 50 जना 60सम्म क्रियाशीलताको आधारबाट प्रतिनिधित्व गर्छन् भने हाम्रो यहाँ पनि हरेक वार्डभित्र 18 जना, 20 जना, 27 जना, 30 जनासम्मको क्षेत्रीय प्रतिनिधिहरूको चाहिँ व्यवस्था गरेको छ। हामीसँग ठुलो जमात छ, एकदम बिग आर्मीको फोर्स, मिलिटेन्ट फोर्स छ नेपाली काङ्ग्रेसको। यसको उचित व्यवस्थापन, उचित ढङ्गबाट यसलाई अनुशासित र पार्टीप्रति कर्मयोगी र समर्पित गराउन सकिएन भने त्यो शक्ति फेरि तपाईँको विचलन भयो भने त्यसले यदि दिशा निर्धारित गरेको दिशाभित्र प्रवेश गरेन भने त्यसले सुखद होइन दुःखद पनि परिणाम निकाल्न सक्छ। 2006 सालमा निर्मित बीपी कोइरालाले नेतृत्व गरेको पार्टी आज 14औं महाधिवेशनको सङ्घारमा आएर कोइराला समूह भनेर घोषणा गर्नुपर्दा यदा कदा मलाई अप्ठ्यारो महसुस भएको छ। यो पार्टी पनि दुईटा ग्रुपमा विभाजित भयो। यो पार्टी विभाजित भन्नाले लोकतन्त्रभित्र हुन्छ, दुईटा खेमा हुन्छ, तिनटा हुन्छ, तर पनि अहिलेको मुलुकको अवस्था भनेको देशभरिको एउटा शक्तिलाई एकीकृत गरेर नेपाली जनतालाई तपाईँको नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने अवस्था एकातिर छ भने विभाजित कम्युनिस्ट पार्टीहरू दुई भागमा विभाजित छन्। यसै सन्दर्भमा हामीले मिडियाबाट सुनिरहेका छौँ, केपी ओलीले नेतृत्व गरेको एमाले ले सर्वसम्मत ढङ्गबाट ठुलो सङ्ख्यामा महाधिवेशन प्रतिनिधिहरू चाहिँ चयन गरेको छ। अब भोलि हुनसक्छ हाम्रो कोष प्रतिस्पर्धा हुन्छ, हामी सङ्गठित भएर भोलिको निर्वाचनमा जाँदाखेरि परिणाम हाम्रो सुखद आउन सक्छ। त्यो हुनाले मैले एउटा के मात्रै अब यो कोइराला समूह भन्दाखेरि यदा कदा हाम्रो पार्टीभित्र यो परिस्थिति पर्यो, तर पनि मैले एउटा कुरा के भन्नै पर्छ भनेदेखि पार्टीभित्र लोकतान्त्रिक पार्टीभित्र भएको कारणबाट भएको हुनाले हामी कोइराला समूह, अब अर्को कुन समूह भन्ने, अब समूह कोइरालाभित्र पनि रामचन्द्र पौडेल वरिष्ठ नेता हुनुहुन्छ, अरू धेरै नेता हुनुहुन्छ। अब अर्कातिर शेरबहादुरजी यो देशको अहिले पार्टी सभापति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। अब अर्कोले गर्दाखेरि शेरबहादुर समूह भन्ने भयो। अब यो हेर्दाखेरि, देख्दाखेरि, सुन्दाखेरि कर्णप्रिय, हेर्दाखेरि सुन्दरता देखिन्न, तर पनि it is our compulsion, यो हाम्रो बाध्यात्मक परिस्थिति हो। पार्टीले निर्धारण गरेको, व्यवस्था गरेको र दुई सुकेमा पनि अमेरिकामा पनि अमेरिकाको प्रेसिडेन्टको इलेक्सनमा कस्तो हुन्छ भनेदेखि टोटल पार्टीको कार्यकर्ताहरूले अब त्यत्रो ठुलो जनसङ्ख्या भएको ठुलो विशाल देश हो अमेरिका भने, जहाँ 96 लाख वर्ग किलोमिटर भूमि भएको मुलुकभित्र, त्यत्रो प्रोभिन्स भएको मुलुकभित्र, जहाँ उत्तरबाट दक्षिण आउँदाखेरि अँध्यारो हुन्छ, सारा हुन्छ, त्यहाँ निर्वाचन गर्दाखेरि पनि प्रेसिडेन्टको डेमोक्रेटिक अथवा रिपब्लिकनको इलेक्सन हुँदाखेरि तपाईँको दुईटा ग्रुप भएर हिँड्छन् र जसले कार्यकर्ताको बढी मत ल्याउँछ त्यही प्रेसिडेन्टको उम्मेदवार हुन्छ। संसारभरि यो चलन छ। त्यस्तै आज हामीले नचाहँदा नचाहँदै पनि कोइराला समूह भन्नाले बीपी कोइरालाको नामबाट नेपाली काँग्रेस, मैले अलिकति यो ब्याकग्राउन्ड दिनुको कारण चाहिँ मैले यही अलिकति यहाँहरूलाई पनि कन्भिन्स गरौँ भनेर, अलिकति गरौँ भनेर भनेको हो। त यो समूहभित्र जुन यो प्रदेशभित्र हामीले घोषणा गर्दैछौँ आज क्यान्डिडेटहरू, यसमा सन्तुष्टि असन्तुष्टि, कम्पिटेन्ट, योग्य सबै धेरै साथीहरू हुनुहुन्छ। युवाहरूको पार्टिसिपेन्ट्स धेरै ठुलो छ, रोचक छ। 40% भन्दा पनि बढी युवाहरूले तपाईँको चाहिँ प्रतिनिधित्व गर्नुभएको छ। त यस्तो स्थितिमा युथ पावरलाई हामीले इन्करेज गरेका छौँ। हामी त 2, 4, 5, 10 वर्षपछि यो नेतृत्वबाट हामी विस्थापित भएर जान्छौँ, आफै छोडेर जान्छौँ। यसको नेतृत्व अब यो बागडोर युवाहरूले सम्हाल्नु पर्नेछ, युवा दाजुभाइ दिदीबहिनीहरूले सम्हाल्नु पर्ने छ। यस्तो अवस्थामा विभिन्न जात जाति, भाषा भाषी, लिङ्ग सबैलाई समेटेर जानु पर्दाखेरि यहाँभित्र भएका धेरै कम्पिटेन्ट साथीहरू, योगदान भएका साथीहरू यो सुविधाबाट वञ्चित हो, यो उम्मेदवारीबाट वञ्चित हुनुभएको छ। तर पनि अब यहाँ जुन चाहिँ नि सबै समावेशी र समानुपातिक ढङ्गबाट उम्मेदवारी घोषणा भएको छ, सहस्र मनलाई खुसी पारेर तपाईँहरूले जोरदार यसलाई विवादरहित बनाएर आगामी यो प्रदेशको निर्वाचनमा सहयोग गरिदिनु होला। त्यो 3 गतेको निर्वाचन छ। अहिलेसम्म चाहिँ यो अन्तिममा मात्रै घोषणा किन गर्छन्? हामीसँग कम्पल्सन छ, बाध्यता छ। अहिले पनि एउटा कुरा के छ भन्दाखेरि प्रदेशमाको कार्य समिति कति हुन्छ, महाधिवेशन, प्रदेश महाधिवेशनलाई नै कार्य समिति बनाउने भन्ने किसिमको एउटा चाहिँ विधान थियो। अब त्यो परिमार्जित भएर आइसकेका छ या छैन, अब यो समस्या हो। यो परिमार्जित भएर मैले सुन्नमा पाएको छु 17 जना चाहिँ महाधिवेशनदेखि बाहेकको प्रदेशको कार्य समिति हुन्छ भन्ने अथवा 18 जना कति हुन्छ। अब त्यो जोड्दाखेरि के छ भने महाधिवेशन हामीसँग 16 जना हुन्छ प्रदेशमा। अब बाँकी 15-16 जना सदस्यहरू महाधिवेशन हाम्रो चाहिँ प्रदेश सदस्य हुने भयो भने त्यसभित्र यो अहिले साथीहरू इन्क्लुड हुन नसक्नु भएको साथीहरूलाई पनि हामी निर्वाचनको सङ्घारमा हुँदाखेरि पनि समावेश गरेर एउटा तपाईँको वातावरण बनाउने प्रयत्नमा हुँदाखेरि हामीले त्यसको प्रतीक्षामा आएको छैन नि, होइन, त्यो लिस्ट आएको छ, आजसम्म आएको छैन। अब यस्तै छ काम कारबाही, केन्द्रीय नेतृत्वको त्यस्तै किसिमको काम कारबाही गरे हुनाले हामी विवश छौँ, बाध्य छौँ। त्यो कारणले गर्दाखेरि तपाईँको अन्तिममा त्यो कतिजनाको कार्य समिति आउँछ, त्यसपछि हामी त्यो सँगै महाधिवेशन प्रतिनिधिहरूको पनि केही समयभित्र भरे भोलि एक दुई दिनभित्रमै घोषणा गर्छौँ। हाम्रो नेतृत्वले छलफल गरेर गर्छ। हाम्रा साना मसिना कमी कमजोरी भयो भने पनि तपाईँहरूले क्षमा दिनुहुनेछ, माफ दिनुहुनेछ। अहिले एउटा समस्या देखियो, अन्तिममा म धेरै लामो बोल्दिनँ। अब एउटा वार्डमा 18 जना क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ भने 18 जनाले के भन्नुहुन्छ भने मलाई के दिने, यो समस्या हो कि 18 जना भन्छ। अब यो मेरो मात्रै, मेरो वार्डमा पनि त्यही छ। हरेक वार्डमा के छ भने एउटा उत्साह आकाङ्क्षा छ कार्यकर्ताहरूमा, तर सीमित ठाउँ भएको हुनाले 18 जनालाई त एउटा वार्डको दिन नसकिने भयो। यहाँ 250वटा तपाईँको 85-51वटा क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ, सिट छ थोरै, भाँडो छ सानो, जन्ती धेरै भए, ठुलो सङ्ख्यामा जन्ती भए समस्या भएन त। अब यसो हुनाले यसमा यो कुरालाई पनि आत्मसात गरेर तपाईँहरूले मनलाई शान्ति गरेर यो हामीले घोषणा गरेको उम्मेदवारीलाई सहर्ष स्वीकार गरिदिनुहुन्छ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाली काङ्ग्रेसका महासमिति सदस्य प्रदेश 1 का माननीय सांसद लोकप्रसाद सङ्ग्रौलाज्यू। अब फेरि पनि म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। आजका कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महासमिति सदस्य प्रतिनिधि सभाका उम्मेद्वार डाक्टर सुनिल शर्माज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन रहनुभएका नेपाली काङ्ग्रेसका विशिष्ट नेतृत्वगण र उपस्थित आम साथीहरू, नेपाली काङ्ग्रेस अहिलेको नयाँ क्षेत्रीय सदस्य साथीहरू लगायत सबैमा म जय नेपाल टक्राउन चाहन्छु। खुराफाती अब अलि साँच्चै भन्दाखेरि त अस्ति हाम्रो निर्वाचनका बेलामा अन्तर्घात गर्ने साथीहरूको केही साथीहरू, सबै भन्दैन, ती खुराफाती साथीहरू समेत अर्को ग्रुपमा छन्। त्यहाँ भएका सबैलाई भने होइन, केही छन्। भनेपछि उनीहरूको अब नयाँ गेम के हुन्छ भनेदेखि हाम्रो समूहबाट जित्नुभएका साथीहरू जो असन्तुष्ट हुनुहुन्छ, जाने समात्ने हिर्काउने, अब हार्ने चुनाव आखिरी के छ र, टिम त स्ट्यान्ड गराउनु पऱ्यो। अनि एउटा पद दियो, अर्को पद दियो, लोभ देखायो, लालच देखायो पदको, र हाम्रो टिमबाट छुटाउने एउटा नयाँ प्रयास हुन सक्छ। उनीहरू लाटा छैन। यद्यपि मलाई के विश्वास छ भने हिजो हाम्रो टिम हामी एउटै समूहबाट वार्डमा लडेर जितिरहँदा को पीडा साथीहरूले बिर्सिनुहुन्न भन्ने हामीलाई विश्वास छ। र केही धेरै महत्त्वकाङ्क्षी साथीहरू हिजो हामीसँगै बसेर लडेका, तर एकदमै धेरै ठुलो महत्त्वकाङ्क्षा भएका, कस्तो भने उनले चाहिँ घोषणा गर्ने अनि घोषणा गरेपछि उसको चाहिँ हामी हली जस्तो के हली जस्तो चाहिँ गएर सबै हामीले भोट हालिदिनु पर्ने, त्यस्तो खालको एउटा सोच, त्यो सामन्ती मानसिकता राखेका केही साथीहरूले अर्को टिममा अर्को ग्रुपमा तुरन्त टाइअप गर्न सक्छ। यसमा तपाईँहरू होस पुऱ्याउनु होला, भोलि अर्को नयाँ हल्लाहरू आउन सक्छ। यो यति खतरनाक छ अर्को टिमभित्रको केही मान्छेहरू, उनीहरूले के भनिदिन सक्छन् भने म तपाईँलाई अहिले नै प्रश्न पारेर पठाउँछु, किनभने फेरि हाम्रो भेट हुँदैन, एकैचोटि 3 गतिको चुनावमा भेट हुन्छ। त्यहाँ के भन्न सकिन्छ भने ए होइन फलानु मान्छे उठेको त त्यो त जगतलालहरूलाई त देखाउन मात्रै उठाएको रहेछ, अनि त्यहाँ भोट क्रस गरेर चाहिँ ऊ लोकप्रसाद काकाले अथवा ललितजीले अथवा महेन्द्र दाईले अथवा राजकुमार दाईले अथवा मेरै नाम क्रस गराएर अर्कोलाई पो जिताउनेहरू त कहाँ त्यो टिम हो रहेछ र भनेर यिनीहरूले वार्डबाट मान्छे छर्न पनि सक्छ। तपाईँहरू एकदम 100% स्योर भएर जानु होला। हामी 90% हिन्दूहरू छौँ यहाँ, एकजना मुसलमान हुनुहुन्छ, दुईजना साथीहरू। सबै भगवान्लाई सम्झेर म तपाईँहरूलाई भन्छु, हामी नेतृत्वमा बस्ने जति पनि छौँ तपाईँहरूले चिन्नुभएको यो साइडका यी छौँ, देखिहाल्नुभयो। इमान्दारितापूर्वक यहाँ कुनै घुसपेट बेगर, अन्तर्घात बिना, भोट क्रसिङ बिना हाम्रा साथीहरूलाई मत आउँछ। त्यसमा तपाईँहरू कहीँ कन्फ्युज नहुनु, तपाईँहरू पनि कन्फ्युज नहुनु। हाम्रो शक्ति भनेको तपाईँहरू हो। त्यस कारणले भोलि नयाँ नयाँ हल्लाहरू आउँछन् भने त्यसको पछाडि नलाग्ने, सिम्पल कुरा। मैले बुझाउन सकेँ त्यो कुरा कि बुझाउन सकिनँ? बुझाउन सकेँ है।
हाम्रो जस्तो हाम्रै साथी भन्न सक्छ एबिसीलाई टिपेर उनीहरूले सभापतिको क्यान्डिडेट बनाउन सक्छ। हिजो हाम्रो समूहमा टिममा तपाईँहरू देखिरहनु भएको हुनसक्छ। तर अब कुनै मान्छेको व्यक्तिगत महत्त्वाकांक्षा ठुलो छ अनि टिम छोडेर उनीहरू चाहिँ ब्रेक भएर अर्को टिममा जान्छन् भने त्यसलाई हाम्रो साथी भनिदिनु जरुरी पनि छैन। यो मिसन हो। हिजो साथीहरू नगरमा उठ्नुभयो, नगरमा उठ्दा पनि त दुईवटा टिम थियो। सम्बन्धको हिसाबले त म तपाईँलाई खुलेर भन्छु, सम्बन्धको हिसाबले गुण लाउने हिसाबले मलाई शम्भु भट्टराईले ठुलो गुण लाउनु भएको, सिङ्गल सिफारिस गरेको नाम, त्यही कमिटीको साथीहरू यहीँ पनि हुनुहुन्छ। तर विचारका हिसाबले, लाइनका हिसाबले छत्र चाहिँ हाम्रो क्यान्डिडेट थियो। हामीले चाहिँ सरक्कै आफ्नो टिमलाई निकाल्यौँ। यहाँको क्षेत्रीय सभा के अरे नगर सभापतिको क्यान्डिडेट चाहिँ छत्रजीले जित्नु। जातीय हिसाबले हेर्नु छ भने त ऊ बाहुन, म पनि बाहुन, छत्र त लिम्बू होइन, हो नि त। अब यसो अझै हेर्नु उतापट्टि त्यस्तै छ। उहाँ पर गएको पत्रीमा त म नेउपाने हो, तपाईँहरूलाई थाहा होला है, शर्मा लेख्छु टाइटल। अब यो सबै हिन्दू छौँ हामी, प्रायः सबलाई थाहा छ। म मरेँ भने मेरा घरका एका घरका दाजुभाइ भेटिएनन् भने अर्को बोक्ने को त लास भन्दाखेरि पहिलो प्राथमिकता त्यो नेउपानेले पाउँछ। अब परतिरपट्टि के भएको छ भन्दाखेरि हाम्रो चाहिँ लोककिरण नेउपाने भन्ने भाइ उठिन्छ। अब मैले गर्नुपर्ने त उसलाई हो नि त, तर हामीले गङ्गा आँखा लगायौँ। अब ऊ अर्को फेरि लेखा भनेको लिम्बू र राईको बिचको होला होइन। भनेदेखि अब यो राजनीतिमा यहाँ जात, धर्म, लिङ्ग, नाताभन्दा माथि हुन्छ यो चिज, यो मित्रता, आइडियोलोजी, सिद्धान्त, लाइन, टिम। यो किन चाहिन्छ भन्दाखेरि यदि जगतलालको अथवा भोलि अघि नरेन्द्र दाइले भनिहाल्नुभयो गणेशजीको टिम, हाम्रो टिमले भोलि चुनाव हार्यो भने अहिले तपाईँहरू जति पनि वार्डमा चुनाव उठ्नु भएको छ नि, तपाईँहरूलाई अहिले पुन्क्याउने कसै कसैलाई पुन्क्याउने यो गर्ने पट्याउने गरेर भोट उनीहरूले क्रस गराएर एक दुई भोट चोरिहाल्यो भने पनि हाम्रा साथीहरूलाई छानी छानी हाल्छन्। न वार्डमा टिकट दिन्छन्, न नगरमा टिकट दिन्छन्, न मेयरमा टिकट दिन्छन्, न नगर सदस्यमा टिकट दिन्छन्, कहीँ पनि दिँदैन। हाम्रा साथीहरूको राजनीतिक हत्या हुन्छ। त्यस कारणले तपाईँले भोट दिइरहँदा त्यो भोट स्वयं तपाईँको निम्ति पनि दियो, हाम्रो निम्ति मात्रै पनि। जगतलाल दाई त प्रतिनिधि पात्र मात्रै हाम्रो टिम हो। तपाईँले त्यो भोट हालिरहँदाखेरि जगतलाललाई मात्रै हाले होइन, त्यो होल हाम्रो टिम तपाईँ लगायत सबै हाम्रो राजनीतिक सुरक्षाका निम्ति, भोलिको हाम्रो सुन्दर भविष्य। तपाईँहरू धेरै साथी आकाङ्क्षी साथीहरू कोही अब भोलि वार्डमा उठ्नुहुन्छ, हामीले हाम्रो जगतलाल दाईले जित्दा, हाम्रो टिमले क्षेत्रमा जित्दाखेरि टिकट त अहिले क्षेत्रमा समय हिँड्नुहुन्छ खास मेयर बाहेकको, मेयरको पनि हामीले सर्वसम्मत गर्न सक्यौँ भने मेयर उपमेयरको पनि क्षेत्रले क्लोज गर्न पाउँछ। त्यो जानकारी मात्रै दिनु, लास्ट टाइममा जानकारी दिनु। र मलाई के छ भने मलाई मेरो आत्माले सिक्स सेन्सले के भन्दैछ भने परिस्थिति अनुकूल भयो भने हाम्रो इन्द्रपुर, यो बेलबारी र पथरीमा हाम्रो सर्वसम्मत मेयर उपमेयरहरू हुनसक्छ। पहिला जस्तो झगडा नहुन सक्छ। त्यो डिरेक्सनमा हाम्रो यो राजनीति गइरहेछ। त्यस कारण आशा गरौँ त्यसो भयो भने हामीले चुनाव पनि जित्छौँ। आँट्न नसक्ने साथीहरू, आकाङ्क्षी साथीहरूलाई कसैलाई प्रदेशमा लाने, कसैलाई अर्को ठाउँमा लाने, कोही साथीहरू अर्को अलि आकाङ्क्षी छ भने अहिले त अब गभर्मेन्ट हाम्रो बन्छ, अब आउने गभर्मेन्ट पनि उनीहरू फुटेको अवस्था छ। त्यस्तो स्थितिमा चाहिँ पोलिटिकल एपोइन्टमेन्टहरू हुन्छ। मैले तपाईँहरूलाई गफ लगाएको होइन, यदि हाम्रो टिम केन्द्रमा जित्यो भने ठुला नेताहरू एक दुईजना मान्छेहरूलाई एम्बासडर बनाउन सकिन्छ, एकजना दुईजना मान्छेहरूलाई चाहिँ यहाँबाट प्रदेश सभामा सभासद बनाउन सकिन्छ, एकजनासम्म मान्छेलाई राष्ट्रिय सभामा लान सकिन्छ भनेर सबै नेताहरूको पनि सेटलमेन्ट हुन्छ। त्यसो भए तपाईँहरूको वार्डमा पनि के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ भोलि वार्डमा काम गर्ने साथीहरूलाई जति यहाँका नेताहरूले राम्रो राम्रो ठाउँमा जानुहुन्छ, बजेटहरू आउँछ, तपाईँहरूको वार्डमा पुग्छ। तर त्यो सबैको सुरुवाती कहाँबाट हुन्छ भन्दाखेरि यो चुनावबाट हुन्छ। जगतलालले हार्नुभयो, हाम्रो क्षेत्रीय सभापतिले हार्यो भने के हुन्छ भने गङ्गा एक्काले हार्यो भने हाम्रो साथीहरूको टिकटमा नामै सिफारिस हुन्छ। तपाईँ हेर्दै हुनुहुन्छ सुनिल शर्माहरू यस्ता सबै शहीद हुन्छन्। लोकप्रसाद ताका, ललित श्रेष्ठलाई उनीहरूले छानी छानी हान्ने, बुझ्नुभयो, छानी छानी हान्ने पर्छ हामी। त्यस कारणले अहिले तपाईँहरूले चाहिँ सबै साथीहरूले इमोसनल कुरा नगर्नु, व्यक्तिगत रिलेसन हुनसक्छ, मेरो पनि छ, कति साथीहरू छ, अब भागबट्टा पुगेन, पुर्याउन सकिएन। अब यो विविध कारण के त भन्दाखेरि हामीले के पनि बुझ्नुपर्छ भने काकाले अलिकति राखिदिनु भयो, हामीले के बुझ्नुपर्छ भने सत्ता सधैँ क्षेत्रीय बाहुनहरूले मात्रै चलाए भन्ने एउटा आरोप छ होइन, छ नि त। आम पब्लिकमा के छ भने बाहुनहरू बाठा हुन्छन्, यिनीहरूले सत्ता सधैँ आफ्नो आफ्नोमा लियो भनेपछि हामीले त्यो चिजलाई क्रस गर्न खोज्यौँ। हामीले कसरी क्रस गर्यौँ भन्दाखेरि हिजो प्रतिनिधि सभादेखि तपाईँ हेर्नुहोस्, प्रतिनिधि सभा उम्मेदवार म बाहुन भइरहँदाखेरि हामीले चाहिँ समानुपातिकमा क्षेत्रीय हाल्यौँ,
अब समानुपातिकमा काका पनि जानुभयो, त्यसबाट उताबाट हामीले सुयरमाला हाल्यौँ, त्यहाँबाट हुँदाहुँदै यताबाट ललितजी आउनुभयो, पार्टीले सबैलाई मिलायो। अहिले आएर हामीले पनि के गर्यो फेरि भन्दाखेरि क्षेत्रीय सभापति हाम्रो भोलिको प्रोबेबल क्यान्डिडेट, अब हामीले त्यसलाई डिक्लेयर गरिसकेका छैनौँ, तर सम्भावित क्यान्डिडेट चाहिँ 4 गते हामी डिक्लेयर गर्छौँ। ल मान्नुहोस् गणेशजी नै हो भने गणेशजी क्षेत्रीय हुनुभयो, अनि यो प्रदेशको सभापतिहरू चाहिँ तपाईँको उपसभापति हुन्छ। अब उताबाट गङ्गा खला हालेपछि जनजाति क्यान्डिडेट कभर भयो। अनि यता आइसकेपछि हामीले जगतलाल दाई जस्तो सिनियर मान्छे, मेरो त काकाको साथी हो, म त खास काका भन्नु पर्यो, यस्तो सिनियर बाबु काकाहरूको उमेरको मान्छे, आदरणीय मान्छे हुनुहुन्छ, पुरानो पार्टीमा लाग्नुभएको, पहिला पनि अस्ति क्षेत्रीय उपसभापति नै हुनुहुन्थ्यो। अब थारू चौधरी खवासहरूको ठुलो बस्तीहरू छ, तपाईँहरू सबैलाई थाहा छ। तल हरैचादेखि यहाँसम्म जानुभयो भनेदेखि चाहिँ ठुलो बस्ती छ र उहाँको जातीय क्यारेक्टर पनि कस्तो हुन्छ भने अलिक सोझो, नबोल्ने, कम बोल्ने, तर भित्र मूल्याङ्कन गरेर बस्नु भएको हुन्छ उहाँ। या हामीलाई यिनीहरूले सम्मान गरिरहेका छन् कि यिनीहरूले हामीलाई हेपिरहेको छ, त्यो थाहा हुन्छ। त्यस कारणले पार्टीले यो जातीय क्लस्टरलाई पनि तराईवासीहरू, थारू चौधरीहरू सबैलाई समेट्ने हिसाबले यतापट्टिको हामीले सभापति जस्तो महत्त्वपूर्ण पद, यो महत्त्वपूर्ण पद हो, भोलि उहाँले टिकटको निर्णय गर्नुहुन्छ वडा अध्यक्षसम्म, त्यस्तो महत्त्वपूर्ण पद जगतलाल दाई जस्तो सिनियर मान्छेलाई, धेरै ठुलो एम्बिसन पनि नभएको मान्छे, साँच्चै भन्नुहुन्छ भने त उहाँले यसो उठ्ने इच्छा पनि राख्नु भएको थियो, उहाँ त महाधिवेशन जाने चाहनामा हुनुहुन्थ्यो। तर अब काकाहरू, ललितजीहरू, सबै साथीहरू उहाँहरू बस्दाखेरि हामीले होइन इन्द्रपुरलाई एउटा राम्रो ठाउँ दिनुपर्छ भनेपछि के गरौँ त भनेपछि यो जातीय कुरा पनि मिलाउँ, आदिवासीहरूको होइन यो जनसङ्ख्यालाई पनि कभर गरौँ भनेर हामीले उहाँलाई चाहिँ उठाएको। यसो उठाइरहँदाखेरि आकाङ्क्षी साथीहरूलाई ठेस पुग्यो होला, चोट पुग्यो होला, अब त्यो त हुन्छ कहिलेकाहीँ। हाम्रो 17 वर्ष आकाङ्क्षी हुनुहुन्थ्यो, हामीले सबैलाई सम्झाएर ब्याक गऱ्यौँ, साथीहरूले मान्नु हो। राजेश खत्री अहिले आमालाई सर्पले टोकेर त्यहाँ जानुभएको छ बिचरा, मसँग सँगै हुनुहुन्थ्यो, दाइ भनिदिनु है मेरो तर्फबाट भनेर करतले टोकेछ, मसँग गर्दा गर्दै कुदेर उहाँ इटली जानुभएको छ। अब राजेश खत्री भाइ हुनुहुन्थ्यो, उहाँले पनि छोड्नुभयो, छत्रलाई छोडिदिइहाल्नु, यहीँ आएर घोषणा गर्नुभयो। अहिले तपाईँहरूकै समूहमा हुनुहुन्छ, टिममा हुनुहुन्छ। र कतिपय साथीहरूलाई लाग्ला म अलिकति अगाडि बढेर भन्छु, अब 9 नम्बरको हिजो साथीहरूले कुरो कोट्याउँदै हुनुहुन्थ्यो भन्ने आइरहेको थियो, जस्तो केदार अधिकारीजी एउटा आकाङ्क्षी हो, अनि उहाँलाई हामीले भन्यौँ तपाईँ क्षेत्रीय सचिव लडिदिनुहोस्, हामीलाई समस्या हो, यो जातीय क्लस्टर पनि मिलाउनु पऱ्यो, इन्द्रपुरलाई नि सिट चाहियो, बेलबारीबाट दुईवटा सभापतिहरू दिन समस्या भयो हामीलाई, 4वटा ठाउँ छ, दुईटै सभापति बेलबारी राख्दाखेरि सुनिल शर्माहरू आफू चाहिँ सभासद उम्मेदवार भएकोले पावरको दम्ब देखाए, पेले हामीलाई भनेर इन्द्रपुरका साथीहरूले फेरि नराम्रो फिल गर्ला, त्यस कारणले यो एउटा कोटा इन्द्रपुरलाई दिउँ भनेर हामीले चाहिँ भनिरहँदाखेरि क्षेत्रीय सचिव दिइरहँदा उहाँले मान्नु भएन। बेलुका पनि हामी बसेका थियौँ, नारायण दाहरूमा सबै नेताहरू बसेका थियौँ, मान्नु भएन। त्यसबाट हामीले अर्को उहाँलाई अप्सन दियौँ, तपाईँ जिल्ला सदस्य जानुहोस्, अर्को अप्सन दियौँ, तपाईँ नगर के अरे प्रदेशको महाधिवेशन उठ्नुहोस्। यो सबै अप्सनहरू हामीले दिइरहँदाखेरि पनि फेरि उहाँलाई हामीले भन्यौँ तपाईँ अप्सन दिनुहोस् ल नेक्स्ट भन्दाखेरि म 1 2 3 म एक भोट आए पनि ती लड्छु, म लड्छु, म छोड्दिनँ भन्नु। ल ठिक छ, त्यसो भए त त्यो आफ्नो कुरा हो। त्यस कारण भोलि तपाईँहरू के भ्रममा नपर्नु होला भने फेरि केदारजीलाई चाहिँ इन्द्रपुरबाट भोट क्रस हुन्छ र जित्नुहुन्छ भन्ने यस्तो चक्रमा नलाग्नु। कसैले क्रस गर्दैन, राजनीति कसैले सिद्ध्याउँदैन। यहाँ क्रस के हुन्छ भने भोलि यताबाट क्रस उताबाट क्रस, मैले क्रस गरेँ मलाई क्रस गरिहाल्छ नि, मलाई नै क्रस गर्छ नि। म सुनिल शर्माले छत्र लिम्बूलाई भोट क्रस गराएको कुरा थाहा भएको भए यो टिमले मलाई भोलि हेल्प गर्छ गर्दैन त। अथवा भोलि म सुनिल शर्माले भोट क्रस गराएको यो त सानो समाज छ, तपाईँहरूलाई कसैलाई थाहा भयो भोट मैले क्रस गराएर अर्को उम्मेदवारलाई शिव ढकाल अर्को उम्मेदवारलाई जिताउन म लागेँ भने अनि भोलि मलाई महाधिवेशनमा तपाईँहरूले भोट हाल्नुहुन्छ अनि आफू सिद्धिने काम कसैले गर्छ? त्यही कारण यस्ता कुरामा, यस्ता भ्रमका खेतीमा, यस्तो हल्लामा कृपया तपाईँहरू नलागिदिनु होला। हाम्रो टिम यही हो। अब फेरि भन्न पाइँदैन, फेसबुकमा अनेक आउन सक्छ, हुन्छ नि, गाउँघरको मान्छेले आएर भन्न सक्छन्, तपाईँहरू त्यो कुरा सबै बिर्सिनु, क्रस गर्नु होला। आफ्ना आफ्ना साथीहरूको आफ्नो आफ्नो वार्डको भोटलाई टाइट गर्ने र भोट यो समूहमा खन्याएर हाम्रो टिमलाई मजबुत बनाएर यो क्षेत्रमा सशक्त बनाएर लाने र काङ्ग्रेस पार्टीलाई सशक्त बनाउने भन्दै म फेरि पनि अब 4 गते तपाईँहरूले फेरि दुःख गर्नुपर्छ। 4 गते अब हाम्रो क्षेत्रको घोषणा सभा हुन्छ, त्यसमा चाहिँ सहभागी भइदिनु होला। जो जो साथीहरूलाई वार्डमा जहाँ जहाँ समस्या छ, अहिले महाधिवेशन, प्रदेश महाधिवेशन, केन्द्रीय महाधिवेशनमा ठाउँ पुगेन भने तपाईँहरू चिन्ता नगर्नु, हामी हरेक वार्डमा फेरि केही सिटहरू फेरि फाल्छौँ, त्यो मनोनित ठाउँहरू हुन्छ नि। अब हामीले जित्ने हामीले नै हो। तपाईँहरूलाई यो क्षेत्रभरिको प्याटर्न पनि भनिदिन्छु म। क्षेत्रभरिको प्याटर्नमा के छ भन्नुहुन्छ भने इन्द्रपुरमा प्यानल मतको हिसाबले
अर्को प्यानलको 21 मत छ, 6वटा वार्ड होइन, 6वटा वार्ड। अब आफै हिसाब गर्नुहोस् हालत के छ है। मान्छेको नाम खर्र भनिदिन सक्छौँ हामी। बेलबारीमा तपाईँहरू सबै बेलबारीको मान्छेहरू हुनुहुन्छ। अब यो अलिकति यो एमबिसिएस साथीहरूलाई यसो घचाको पाऱ्यो भने एउटा कुरो, नपार्दाखेरि 1 2 0को अवस्थामा थियो। तिनमा त्यही 3 मतदेखि 4 मत जाने हो। अब 4मा 3 मत, त्यो पनि समुदायसँग हामी कुरा गर्दैछौँ, मन्दाले पनि कुरा गर्नुहुन्छ। अब उता नजानुहोस्, किन जानुहुन्छ भनेर हामी कुरा गर्दैछौँ। त्यो गयो, त्यो भोट गयो भने 3 मत, त्यहाँबाट 11 मत 3 मत होइन कि त उतापट्टि
12।
17
हाम्रो चाहिँ उताको 5।
5 5 पनि 3 हुन्छ, 3 मत, 3 मत भनेपछि कति भयो? यहाँ 4 मत, त्यहाँ 3 मत, 4 3 7 मत। अब उतापट्टि 1 मत राख्नुहोस्, 8 मत। अब कहाँ छ त्यो? 4 मत 11 मत, यहाँ 11 मत, अब उतातिर 21 मत, कति भयो? 32 मत। हालत पत्ला छ, ओठ मुख सुकेको छ। अनेस्टली भनेको त। अब यति हुँदा पनि हामीले फेरि के भन्दैछौँ भने साथी सर्वसम्मत गरौँ है, सर्वसम्मत गरौँ। अनि अस्ति गोपाल दाई कहाँ बसिएको थियो, उहाँले के भन्नुभयो भने अहिले हाम्रो भाग कति भन्नुभयो। त्यसो भए भागको त नियम भनौँ पर्सेन्टेज, तर पर्सेन्टेज दिँदाखेरि तपाईँहरूलाई अन्याय हुन्छ, तपाईँहरूलाई पर्सेन्टेज त अन्याय हुन्छ। क्षेत्रभरिमा उनीहरूको भोट आजको मितिमा 50 देखि 53 मत छ उहाँहरूको। सबभन्दा बढी भनेको शेर्माको 20 भोट केही मत जोड्दाखेरि शेर्मा उता राखेर हेर्ने हो भने उतापट्टि चाहिँ तपाईँको चाहिँ पथरीतिर काने पोखरीमा उहाँहरूको बढी मत छ, लगभग 34 मत छ। टोटल 34 मत छ काने पोखरीमा उहाँहरू। हालत पत्ला छ उहाँहरू। अनि मैले भने तपाईँहरू यो पर्सेन्टेजको त कुरा नगर्नुहोस्, पर्सेन्ट होइन, डिजर्भिङ भनेको जो मान्छे महाधिवेशन डिजर्भ गर्छ त्यस्तो मान्छे ल। ल इन्द्रपुरबाट गोपाल थापा हुन्छ, ओके, गोपाल दाइ नो प्रब्लम। शिवजी जानुहुन्छ, ओके आउनुहोस्, तपाईँ पनि जानुहोस्। के अरे केन्द्र के अरे ऊ कानेपोखरीबाट तपाईँहरूको टिमको निर्मला, ल ओके। त्यहाँबाट उताबाट शेखर कुमार थापा तपाईँ प्रदेशको महामन्त्री लड्ने मान्छे प्रदेश जानुहोस्, निर्विरोध जानुहोस्, ओके। तपाईँहरूलाई चाहियो कि? अब महिलामा तपाईँहरूको इन्द्रपुरबाट मुना ल भन्नुहुन्छ भने हाल्नुहोस् एउटा, उताबाट अर्को हाल्नुहोस् एउटा। धेरै लफडापङ्गी नहोस्, साथी हामीसँग बढी छ, हामीलाई धेरै मान्छे हुँदा धेरै सिट पनि चाहिन्छ, त्यस कारण मिलाएर लिएर जाउँ, कन्फ्रन्टेसन नगरौँ भनेर हामीले प्रस्ताव दिएको छ। मलाई लाग्छ मिल्न पनि सक्छ, तर उहाँहरूको इन्टेन्सन हेर्दाखेरि मिल्ने देखिँदैन। उहाँहरू धेरै भागभन्डा धेरै खोज्ने, भोट छ 53 मत, टोटल 512-14 मतमा 53 मत भएकोले कति सिट लिनु पर्यो भन्नुहोस्? 10%, 10% त हो। अब हामी दिँदैछौँ के त भन्दाखेरि लगभग 6-7वटा सिट भोटको हिसाबमा दिँदैछौँ होइन, 25% 20% दिँदैछौँ। 10को बदला 20 दिँदाखेरि नमान्ने भनेपछि त अब त्यो उहाँहरूको कुरा हो, तर नमिल्न सक्छ। यो अब यो उदार कुरा हो तपाईँहरूलाई, तर कमसेकम कुरो सुनाइदिइराखेको। र साथीहरू अहिले गइरहँदाखेरि कृपया तपाईँहरूलाई मन पर्न सक्छ एउटा मान्छे मन पर्यो भोट हालिदिनु हो, त्यसले के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि चाहिँ हाम्रो उता यस्तो हुँदो रहेछ, तपाईँले मत दिएको मान्छेले जित्दैन रहेछ। हामीले हेरिसक्यौँ अगाडि पनि, पहिला पनि हेऱ्यौँ, अहिले पनि हेऱ्यौँ। के हुँदो रहेछ भने तपाईँले एउटा हरिबहादुर भनेर मत हाल्नुहुन्छ, तर उनीहरूको हरिबहादुरले जित्दैन। उनीहरूको चाहिँ के हुन्छ, कमजोर क्यान्डिडेट जो हाम्रो नजिकमा आएर बसेको हुन्छ नि, मान्नु हाम्रो क्यान्डिडेटको चाहिँ 90 मत थियो, अब उनीहरूको एउटा पपुलर क्यान्डिडेटको चाहिँ भरे गएर चाहिँ 88 89मा बसेको रहेछ भने तपाईँले यो हाम्रो क्यान्डिडेटलाई मत नहालिदिएर हालिदिने बित्तिकै उसको माथि सबभन्दा हाइएस्ट भोट जो आएको छ त्यसले जित्दो रहेछ क्या। अनि त्यो फेरि यस्तो बदमास र छट्टुले जित्छ, हिजो अस्ति अन्तर्घात गर्ने होइन, उम्मेदवारलाई अन्तर्घात गर्ने, अनि त्यो सबै सरकारी हन्डी खाएर बसेर पैसाको दुरुपयोग गरेर एमालेलाई मात्रै सुरक्षा प्रदान गर्ने, यस्ता हन्डी खानेहरू जित्दा भन्नुहोस्। त्यस कारणले गर्दा भोट एउटा पनि क्रस नगरिदिनु होला। तपाईँहरूलाई जसरी हामीले वार्ड वार्डमा साथीहरूलाई हामीले सकेको सहयोग गऱ्यौँ, निर्विरोध वार्ड बाहेक त सबै ठाउँमा हामीले सकेको सहयोग गऱ्यौँ। निर्विरोध साथीहरूले के बुझ्नुपर्छ भने लिडरसिपले चाहेको भए त्यहाँ चुनाव हुन्थ्यो। तपाईँहरू सबै निर्विरोध आउनुभएको साथीहरूलाई सबै नेताहरूले माया गरे, छलफल भएर पटक पटक साथीहरूले लोकल साथीहरूले हामीसँग छलफल गरेर यो साथीहरू आवश्यक छ, राम्रा मान्छे हुन्, पार्टीमा चाहिन्छ, अरू बेला खटेका मान्छे हुन् भनेका साथीहरूलाई समेट्ने प्रयास अन्तर्गत निर्विरोध हुनुभएको छ। त्यत्तिकै फेरि उहाँलाई हामीले मिलाइ निर्विरोध हो भन्ने पनि होइन। अझ मलाई थाहा छ हाम्रो मङ्गलजीको त बिचरा क्रियाशीलै आएको थिएन होइन, के नम्बरमा गेजु भएर उता गएर मै थिएँ, त्यहाँ बसेर चाहिँ अनि हामीले चाहिँ ल यो हुने कुरा हुँदै रहेछ अहिले ठोक्ने भनेर हामीले चाहिँ सबैको सहमति गरेर। अब बद्री दाईहरूको वार्ड छ नि, शालिग्रामजीहरूको वार्ड, त्यो शालिग्राम भट्टराई दाई र शालिग्रामजीको 3-3 दिन राति 12 बजीसम्म बसेर मिलायौँ हामीले।
अब शालिग्राम भट्टराईलाई मैले ओपनली नै भन्छु, तपाईँलाई बोलेको कुरा धोका हुँदैन। छत्रबहादुर साथीहरूले मिलाउनु होला होइन, तपाईँहरूले मिलाउनु भयो। हामीले बोलिसकेपछि साथीभाइलाई धोका दिँदैनौँ, तपाईँको जे बोलेको त्यो काम हुन्छ। अब मिलेर छौँ सबै साथीहरूले, हामी मिलेकै छौँ। हाम्रो टिमका समूहका साथीहरू यहाँ भेला भएको छौँ। प्रतिनिधिमूलक साथीहरू हुँदा नि हेर्नुहोस् हल गरिने गरी छ, नआँट्ने गरी छ होइन। यहाँ केही आत्तिनु पर्दैन, सरक्क हाम्रो साथीहरू सबै निस्किनुहुन्छ, पार्टी खरक्क हाम्रो हातमा पर्छ। हाम्रो यस्तो सिनियर मान्छे, बुढो पाएको मान्छे, बाउ काकाको उमेरको मान्छे, उहाँले सबैलाई मिलाएर जानुहुन्छ भन्दै तपाईँहरूको बिचमा फेरि 4 गते भेट हुन्छ, 3 गते चुनावमा भेट हुन्छ, 6 गते फेरि अर्को इलेक्सनमा भेट हुन्छ भन्दै अहिलेलाई म बिदा चाहन्छु। हस्, जय नेपाल, धन्यवाद।
धन्यवाद आदरणीय दाई नेपाली काङ्ग्रेसका महासमिति सदस्य डाक्टर सुनिल शर्माज्यू। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र आजको कार्यक्रमलाई औपचारिक रूपमा समापनसँगै आफ्ना उम्मेदवार के का लागि भनेर घोषणा आफ्नो भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक नेपाली काँग्रेस सुन्दर हरिचा नगर कार्य समितिको सचिव भूमनाथ पोखरेल बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
एकछिन बसौँ न, एकछिन बसौँ न, बसौँ न एकछिन, साथीहरू बसौँ न एकछिन, 2 मिनट, म धेरै बोल्दिनँ म। आज हाम्रो नेपाली काँग्रेस क्षेत्र नम्बर 3 ख प्रदेशको आज उम्मेदवारी घोषणा कार्यक्रम मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि, यसै प्रदेशका माननीय सांसद, प्रतिनिधि सभाको उम्मेदवार, महासमिति सदस्यजीहरू, महाधिवेशनका साथीजीहरू र बेलबारी नगर कार्य समितिका नेपाली काङ्ग्रेसका प्रमुख अतिथिहरू, सुन्दर हरिचाका प्रमुख अतिथिहरू र नयाँ नौलो अहिले निर्वाचनमा उम्मेदवार भएर तपाईँहरू विजय हुनुभएका सम्पूर्ण क्षेत्र प्रतिनिधि साथीहरू तथा विभिन्न भातृ सङ्घका दलित, मुस्लिम, थारू, जनजाति सबैमा साथीहरूमा म जय नेपाल गर्न चाहन्छु।
अब उहाँले यहाँ घोषणा सभाको पार्टीको यहाँ त्यसले
स्वीकार जय नेपाल। त आज मलाई महत्त्वपूर्ण जिम्मेवारी फेरि पनि मलाई दोहोरिएर आएको छ। म गर्व गर्छु कि आज यस क्षेत्रमा 2 नम्बर ख प्रदेशमा एउटा थारू जातिको शिर उठान हाम्रो नेपाली काङ्ग्रेसले गरेको छ। तर म साथीहरूले के भन्न चाहन्छु, तराई मुलुकको साथीहरूले तपाईँहरू नहिचकिचाउनुहोस्। नेपाली काङ्ग्रेसले एउटा हाइका राखेर यो काम गरेको छ र गर्नेछ भन्ने मलाई विश्वास छ। र अबको दिनमा अब हामी कुन तरिकाले कसरी जाने, प्रदेश वार्ड जित्ने, नगर जित्ने, प्रदेश जित्ने, प्रतिनिधि सभा जित्ने, केन्द्र जित्ने, अब हामी मिलेर जानुपर्छ। अब हाम्रा अस्ति चुनावको प्रक्रिया अन्तर्गत टोल टोलमा हामी टोल समिति गठन गरेका छौँ। त्यो टोल समितिलाई हामी सम्झिनु पर्यो, वार्डलाई सम्झिनु पर्यो, सबै कुरालाई समेटेर लानु पर्यो र हामी चुनावमा अब लगत्तै अब आइसकेको छ। त्यस कुरालाई हामी मनन गरेर अगाडि हामी बढ्नुपर्छ। र अब रह्यो विभिन्न पदमा जाने अभिलाषा साथीहरू थियो पार्टीभित्र, तर एउटा गरिमय पदमा जानु कसैले पनि मन त लाग्दैन, मन लाग्छ, तर पार्टीको विधिवत ले गर्दाखेरि कसैले पाखा कसैले काखा गरेको पनि होइन। पार्टीले जो अग्रज नेताहरूले जो मानिस सक्षम हुन्छ र यो पार लाग्छ र लगाउँछ भन्ने र सबै साथीले समेटेर लान्छ भन्ने हेतुले उसको मनन गरेर मात्रै के अरे उम्मेदवारी घोषणा हुन्छ। तर त्यस्ता मन दुखाउने साथीहरूले उहाँहरूले पनि पार्टीभित्रैको हो, आज उहाँहरूले ब्याग बस्नुभयो, पालो पर्खिनुपर्छ। उपसभापति भएर म यता 3 नम्बरमा आएँ, फेरि वरिष्ठ उपसभापति भएँ र फेरि पनि मलाई उपसभापति अटोमेटिक मलाई भइ नै हाल्छ। तर प्रदेशमै फेरि मैले काम गर्छु भन्ने मागेको थिएँ, जो कि वैकल्पिकबाट म आएको थिएँ, त्यति हिलमिल भएन। र अहिले विधिवत विधान अन्तर्गत अब मलाई खाडिएर तपाईँहरू ल्याउनु हुन्छ र भन्ने आज घोषणा पनि भयो र मेरो मन पनि खुसी भयो। र पछाडि पर्ने साथीहरूलाई मेरो समुदाय भन्छु या कि पहाडी समुदाय म भन्दिनँ, पार्टीको समुदायभित्र साथीहरूलाई अब कसरी अट्याएर लानुपर्छ, कसरी मिलाउनु पर्छ, सबै अग्रज मेरा नेतागणहरूलाई मैले सम्झेर यो काम गर्नेछु भन्ने मैले अठोट लिएको छु सबैको साथीहरूलाई। र अहिले म नयाँ निर्वाचित अहिले घोषणा भएका साथीहरू दुईटा सचिव, अब हाम्रा डम्बर बस्नेत, के अरे जय सिटौलाजीलाई मैले एउटा आग्रह मैले गर्न थालेँ र अराए पनि कल्पना विमले अथवा मिस्टेक भयो, उहाँहरूले नयाँ टिमका साथीहरूको नम्बर तपाईँहरू रिपोर्ट लिनुहोस् र उपसभापति बेलबारी 2 का कमल लिम्बू ज्यूलाई म आज 2 बजे कहाँ बस्ने हाम्रो नयाँ टिम आजै हामी बस्नु पर्यो, टाइम छैन। र कुन तरिकाले जाने, कुन वार्ड, छवटा वार्ड यता छवटा वार्ड यता छ, हामी जाने तयार हाम्रो अग्रज साथीहरूसँग पनि राय सल्लाह लिने गर्ने भन्ने कमलजी कता जानुभयो त्यो नम्बरसम्म सङ्कलन गर्नुहोस्। र आज यो नेपाली काँग्रेस पार्टीमा धैर्य गर्दा, सन्तोष गर्दा केही न केही पाउँदो रहेछ र मनमा चिताएको कुरा पुग्दो पनि रहेछ भन्ने मैले पार्टीमा अहिले 30औं वर्षदेखि म एउटा ओपन सर्जरी गरेको मुटुको बिमारी हो, जो कि रोहित कार्की थियो सभापति, बहुसभापति थिए, त्यतिखेर म मरेर बाँचेको मान्छे हुँ। तैपनि म पार्टीलाई मैले विधिवत रूपले खटिआएको छु, अहिलेसम्म खट्छु भन्ने मेरो प्रणका साथ सब साथीहरूलाई मिलाएर लान्छु भन्ने आज यो उम्मेदवारी घोषणाको कार्यक्रम सबै साथीहरूले आइदिनु भयो, धन्यवाद पनि दिनुभयो, ताली पनि पड्काइदिनु भयो र खुसी पनि हुनुभयो। र अब 3 गतेको दिनमा जसरी पनि हाम्रो टिमलाई एकदम निकाल्नुहुन्छ भन्ने एकदम अठोटका साथ मैले धैर्य धारण गर्दै सबै साथीहरूलाई अहिलेको लागि यस कार्यक्रमलाई यहीँ नै समापन गर्दै सबैसँग बिदा हुँदै म बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।